नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
दाङमा पहिलो पटक निर्माण हुन लागेको जिपलाइन अबको 3 महिनामा सञ्चालनमा आउने। नेपाल प्रज्ञा प्रतिष्ठानले लुम्बिनी प्रदेशका लोपोन्मुख जातिहरूको लोक संस्कृतिको बारेमा वृत्तचित्र निर्माण गर्ने। दाङमा लाइसेन्स प्राप्त हात हतियारको संख्या 272 वटा। हात हतियार बुझाउने सम्बन्धमा जिल्ला प्रशासन कार्यालयबाट सूचना जारी भए पनि हात हतियार बुझाउने पक्षमा सम्बन्धित व्यक्तिहरू मौन। तुलसीपुर मेट्रो कलेजमा अध्ययनरत विद्यार्थीहरूका लागि कफी बनाउने तालिमको आयोजना। ठेक्कापट्टामा संलग्न व्यक्ति स्थानीय चुनावमा उम्मेद्वार बन्न नपाउने। स्थानीय तह निर्वाचनमा 2.5 लाख बढी सुरक्षाकर्मी परिचालन गरिने र नेपालमा पछिल्लो 24 घण्टामा थप 26 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि।
अब खबर विस्तारमा।
नेपालमा पछिल्लो 24 घण्टामा थप 26 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाबाट कसैको पनि मृत्यु भएको छैन। हालसम्म कोरोनाबाट 11,951 जनाले ज्यान गुमाएका छन्। बुधबार 77 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर 1146 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 3,940 PCR तथा 1,252 एन्टिजेन परीक्षण भएको छ। नेकपा एमाले लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीको राजीनामा माग गरेको छ। लुम्बिनी प्रादेशिक अस्पतालको भवनको ठेक्कामा मिलोमेतो गरेको भन्दै एमाले संसदीय दलले मुख्यमन्त्री केसीको राजीनामा माग गरेको हो। पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृतको राजीनामा र ठेक्का प्रक्रिया रद्द गरेर मात्रै सरकारको कुनियत हट्न नसक्ने एमालेको ठहर छ। बुधबार आयोजित पत्रकार सम्मेलनमा संसदीय दलका उपनेता बैजनाथ चौधरीले ठेक्का प्रक्रियामा सेटिङ भएको भन्दै प्रदेश पूर्वाधार विकास समितिको अध्यक्षको हैसियतले यस सेटिङमा मुख्य जिम्मेवार कुलप्रसाद केसी रहेको बताउनु भएको छ। काङ्ग्रेस, जनता समाजवादी दल लगायतको समर्थनमा माओवादी केन्द्रका संसदीय दलका नेता केसीले मुख्यमन्त्री बने यता लगातार विवादास्पद काम गर्नुका साथै संघीयता शासन प्रणालीप्रति वितृष्णा बढाउने गरेको एमालेको आरोप रहेको छ। मृगौला प्रत्यारोपण गरेका क्यान्सर र मेरुदण्ड पक्षघातका बिरामीलाई मासिक 5,000 भत्ता दिने प्रक्रिया अघि बढेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको चैत्र 13 को मन्त्री स्तरको सो रकम उपलब्ध गराउन कार्यविधि बनाएसँगै यस्ता बिरामीले मासिक भत्ता पाउने बाटो खुलेको हो। अबदेखि प्रत्यारोपण गरेका, डायलाइसिस गराइरहेका क्यान्सर रोगी र मेरुदण्ड पक्षघातका बिरामीले औषधि उपचार बापत मासिक 5,000 पाउनेछन्। मन्त्रालयको नीति योजना तथा अनुगमन महाशाखाका अनुसार देशभरका 753 स्थानीय तहबाट उक्त कार्यविधि अनुसार रकम उपलब्ध गराउनका लागि पत्राचार गरेको छ। तुलसीपुर मेट्रो कलेजमा अध्ययनरत विद्यार्थीहरूका लागि कफी बनाउने तालिमको आयोजना गरिएको छ। विद्यार्थीहरूलाई सिपमूलक ज्ञान प्रदान गर्नका लागि तालिमको आयोजना गरिएको कलेज प्रमुख बसन्त आचार्यले बताउनु भएको छ। डिप्लोमा तहमा फुड एन्ड डेरी कार्यक्रम अध्ययन गर्ने विद्यार्थीहरूलाई तुलसीपुर मेट्रो होटेलको सहयोगमा तालिम प्रदान गर्न लागि हो। तालिम पश्चात विद्यार्थीहरूले क्याफे सञ्चालन गर्नेछन्, कलेज प्रमुख आचार्यले बताउनुभयो। विद्यार्थीले सिकेको सिपलाई व्यवहारमा लागू गराउनका लागि कलेजले विभिन्न परियोजना सञ्चालन गरेको उहाँले बताउनु भएको छ। 15 दिनसम्म सञ्चालन गरिने तालिममा विद्यार्थीहरूलाई विभिन्न प्रकारका कफीको बारेमा जानकारी दिइने प्रशिक्षक अञ्जली केसीले बताउनुभयो। उहाँले अहिले कफीको माग बढेर गएको भन्दै कफी सपको महत्व समेत रहेको कुरामा जोड दिनुभयो। तुलसीपुरलाई प्राविधिक शिक्षाको केन्द्रका रूपमा विकास गर्नका लागि तुलसीपुर उपमहानगरपालिकाले कलेजको स्थापना गरेको हो।
दाङमा पहिलो पटक निर्माण हुन लागेको जिप लाइन अबको 3 महिनामा सञ्चालनमा ल्याउने गरी काम तीव्र रूपमा अगाडि बढेको छ। 1 करोड 50 लाखको लागतमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 छिल्लीकोटमा जिप लाइन सञ्चालनका लागि काम तीव्र रूपमा थालिएको हो। बीपीको काम अबको 1 र 2 दिनमा सम्पन्न हुने, त्यसपछि जिप लाइनका लागि फलामको आइरन राख्ने, टावरहरू जोड्ने लगायतको सबै काम निर्माण कम्पनीले गर्ने छिल्लीकोट रिसोर्ट एन्ड एडभेन्चर प्रालीका डाइरेक्टर शिव श्रेष्ठले जानकारी दिनुभयो। चैते दशैंसम्म जिपलाइन सञ्चालनमा ल्याउने तयारी भए पनि निर्माण कम्पनीले करिब 1.5 महिना ढिलो काम गर्न आएकाले भनेको समयमै जिपलाइन सञ्चालनमा आउन नसकेको श्रेष्ठको भनाइरहेको छ। तुलसीपुर महानगरपालिका वडा नम्बर 19मा रहेको भुल्के सामुदायिक वनसँग जिपलाइन सञ्चालनका लागि 10 वर्षे सम्झौता भएको उहाँले बताउनुभयो। जिपलाइन कालिका मन्दिरबाट सुरु हुने र भुल्के सामुदायिक वनको चरीकाटे भेरी खोरमा ल्यान्डिङ हुने गरी निर्माण गर्न थालिएको छ। जिपलाइन चढे बापत प्रति व्यक्तिबाट 50 देखि 100 रुपैयाँ छुट्याएर उक्त रकम छिलीकोट क्षेत्रको विकासमा लगाउने डाइरेक्टर श्रेष्ठले जानकारी दिनुभयो। दाङको तुलसीपुर उपमहानगरपालिका 3 राना गाउँका ऋषि परियारको मेची महाकाली उल्टो पैदल यात्रा बिहिबार सकिँदैछ। गत माघ 15 गते पूर्वको झापाको मेची पुलबाट यात्रा सुरु गरेका उहाँले बिहिबार पश्चिम महाकालीको पुलमा पुगेर यात्रा समापन गर्ने तयारी गर्नुभएको छ। उहाँले अहिलेसम्म झण्डै 1000 किलोमिटर दूरी पार गर्नुभयो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जम्मा दूरी 1024 किलोमिटर भएकोमा अहिलेसम्म 975 किलोमिटर उल्टो पैदल हिँडेर पार गरिसकेको उहाँले जानकारी दिनुभयो। अब कञ्चनपुर जिल्ला मात्रै बाँकी रहेको हुँदा झण्डै 50 किलोमिटर दूरी बुधबार र बिहिबारसम्म पार गरेर महाकाली पुलमा दिउँसो 3-4 बजे एक कार्यक्रमको आयोजना गरी समापन गर्ने तयारी रहेको उहाँले बताउनुभयो। सम्पूर्ण जनता, सुरक्षाकर्मी, प्रशासन, सञ्चारकर्मी सबैको राम्रो साथ पाएकोमा खुसी व्यक्त गर्दै उहाँले अहिलेसम्म सहयोग गर्ने सबैप्रति आभार प्रकट गर्दै स्वास्थ्यले पनि राम्रो साथ दिएको बताउनु भएको छ। लुम्बिनी प्रदेशका लोपोन्मुख जातिहरूको लोक संस्कृतिको बारेमा वृत्तचित्र निर्माण गरिने भएको छ। नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले लोपोन्मुख जातिको बारेमा वृत्तचित्र निर्माण गर्न लागेको हो। प्रदेश सरकारको सहयोगमा सो वृत्तचित्र निर्माण गर्न लागेको संस्कृतविद डाक्टर गोविन्द आचार्यले बताउनु भएको छ। सो जातिको लोकगीत तथा लोकसंगीत अध्ययन गरेर अनुसन्धानात्मक पुस्तक तथा वृत्तचित्र तयार पारी उनीहरूको कला संस्कृतिको प्रवर्धन गरिने डाक्टर आचार्यले बताउनुभयो। लुम्बिनी प्रदेशका 12 जिल्लामा रहेका बादी, रैदास, गन्धर्व, दमाई, कुसुन्डा, किङ्गरिया, नट आदि जातिको लोकगीत तथा लोकसंगीतमा अध्ययन गरिने उहाँले बताउनुभयो। यसैबीच नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले दाङमा रहेको बादी, दमाई र रैदास समुदायसँग लोक संस्कृतिको बारेमा छलफल, अनुसन्धानात्मक पुस्तकको अध्ययन तथा वृत्तचित्रका लागि छायाङ्कन गरेको छ। प्रतिष्ठानका सदस्य तथा वरिष्ठ लोकगायिका हरिदेवी कोइरालाले संकटपूर्ण अवस्थामा रहेको लोक संस्कृतिको जगेर्ना गर्न आवश्यक भएको बताउनु भएको छ। कला संस्कृतिको संरक्षण भएन भने त्यो जाति नै संकटमा पर्छ, उहाँले भन्नुभयो। प्रतिष्ठानले जिल्लाका रक्षाचौरका बादी समुदाय, मोतीपुरका गन्धर्व समुदाय र पहरुवाका रैदास समुदायसँग छलफल गरेको डाक्टर आचार्यले बताउनुभयो। डाक्टर आचार्यका अनुसार गन्धर्व समुदायका सारङ्गी, रैदास समुदायको हाहाकार बाजा तथा विभिन्न पर्व र उत्सवमा गाउने गीतहरूको बारेमा प्रतिष्ठानको टोलीले जानकारी लिएको थियो। यसअघि प्रतिष्ठानको टोलीले कपिलवस्तुमा रहेको नट समुदाय तथा बाँकेमा रहेको किङ्गरिया समुदायसँग पनि भेटघाट तथा छलफल गरेको थियो। प्रतिष्ठानले चालु आर्थिक वर्षको असार मसान्तसम्म अनुसन्धानात्मक पुस्तक तथा वृत्तचित्र तयार पार्ने जनाएको छ। वैशाख 30 मा हुने स्थानीय तहको निर्वाचनमा ठेक्कापट्टामा संलग्न व्यक्ति उम्मेद्वार बन्न नपाउने भएका छन्। निर्वाचन आयोगले बुधबार बैठक बसेर स्थानीय तह निर्वाचनमा उम्मेद्वार हुँदा स्वघोषणा गर्नुपर्ने शर्तहरू सार्वजनिक गरेको हो।
आयोगले उम्मेदवारी दर्तासँगै उम्मेद्वारले 19वटा विषयमा स्वघोषणा गर्नुपर्ने, त्यसमा उम्मेद्वार नै जिम्मेवार हुनुपर्ने प्रावधान तोकेको छ। त्यसमध्ये आयोगले कुनै स्थानीय तहको ठेक्कापट्टा वा चल अचल सम्पत्ति सम्बन्धी व्यवहारमा संलग्न भएको व्यक्ति स्थानीय चुनावमा उम्मेद्वार बन्न नपाउने प्रावधान तोकिएको छ। त्यसैगरी स्थानीय तहलाई कुनै नगद वा जिन्सी बुझाउन बाँकी नरहेको, सरकारी पेशकी बेरुजु तिर्न बुझाउन बाँकी नरहेको व्यक्ति मात्रै उम्मेद्वार हुन पाउने आयोगले शर्त तोकेको छ। वैशाख 30 मा हुने स्थानीय तहको निर्वाचनका लागि विभिन्न सुरक्षा निकायका 2,50,000 बढी सुरक्षाकर्मी परिचालन गरिने भएको छ। सरकारले स्थानीय तह निर्वाचनका लागि एकीकृत सुरक्षा योजना बनाएपछि हाल सुरक्षा निकायबाट खटन पटनका लागि आवश्यक तयारी भइरहेको हो। स्थानीय तह निर्वाचनमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभागबाट सुरक्षाकर्मी खटाइँदैछ। यसैगरी म्यादी प्रहरी पनि भर्ना गरेर खटाइँदैछ। प्रहरी प्रधान कार्यालय नक्सालका अनुसार नेपाल प्रहरीबाट 62,000 बढी प्रहरी खटाइँदैछ। यस्तै म्यादी प्रहरी 1 लाख खट्नेछन्। सशस्त्र प्रहरीबाट 32,000, सेनाबाट 77,000 सुरक्षाकर्मी खटाउने तयारी भइरहेको छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनका लागि मतदान स्थल र मतदान केन्द्रको टुङ्गो लगाएपछि सबै सुरक्षा अङ्गहरू आफ्नो तयारीमा अघि बढेका हुन्। आयोगले देशभर 10,756 मतदान स्थल र 21,955 मतदान केन्द्र कायम गरिएको जनाएको छ। घोराही उपमहानगरपालिकाले यही चैत्र 25 गतेदेखि वैशाख 9 गतेसम्म बालबालिकालाई टाइफाइड रोग विरुद्धको खोप अभियान सञ्चालन गर्ने भएको छ। 15 महिनादेखि 15 वर्ष मुनिका 73,000 बढी बालबालिकालाई उक्त खोप लगाउने कार्यक्रम रहेको स्वास्थ्य शाखाका ठाकुर खनालले जानकारी दिनुभएको छ। बुधबार कार्यपालिकाका सदस्यहरूलाई उक्त कार्यक्रमको बारेमा जानकारी दिँदै 14 दिनमा 73,802 जना बालबालिकालाई टाइफाइड रोग विरुद्धको खोप दिन थालिएको उहाँले बताउनुभयो। 15 महिनादेखि 23 महिनासम्मका 2978 जना र 2 वर्षदेखि 15 वर्षसम्मका 77,815 जनालाई खोप लगाउने कार्यक्रम रहेको छ। नगरका 100 बढी स्वास्थ्य कर्मीहरू परिचालन भई विद्यालयमै पुगेर खोप लगाउने गरी स्वास्थ्य कर्मीहरूलाई तालिम दिइएको छ। 19वटै वडाका स्वास्थ्य संस्थाका स्वास्थ्य कर्मीहरू प्रत्येक विद्यालयमा पुगेर खोप लगाउनेछन्। कार्यक्रममा नगर प्रमुख नरुलाल चौधरीले टाइफाइड रोग विरुद्धको खोप कार्यक्रमलाई व्यवस्थित ढंगले सञ्चालन गर्न गराउन जनप्रतिनिधि, विद्यालय र स्वास्थ्य कर्मीहरूलाई निर्देशन दिनुभएको छ। वडा स्तरका स्वास्थ्य संस्थाहरूले त्यस वडाभित्रका विद्यालयका प्रधानाध्यापक सहितको बैठक बसालेर खोप कार्यक्रमको बारेमा जानकारी दिने कार्यक्रम रहेको छ। यस्तै अभियानमा छुटेकाहरूलाई अर्को महिनादेखि नियमित खोप कार्यक्रम चल्ने समेत खनालले जानकारी दिनुभयो। दाङमा लाइसेन्स प्राप्त हतियारहरू 272 वटा रहेका छन्। तत्कालीन गाउँ पञ्चायत र अहिलेको गृह मन्त्रालयसँग स्वीकृति लिइएका हतियारहरूको संख्या जिल्लामा 272 वटा रहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। प्रहरीका अनुसार हालसम्म जिल्लामा 12 बोर 2 नाले 149 थान, 12 बोर 1 नाले 77 थान, पिस्तोल 6 थान, 22 बोर राइफल 38 थान, हावादारी बन्दुक 2 थान र भरुवा बन्दुक 7 थान हतियार रहेको तथ्याङ्क रहेको छ। उक्त हात हतियारहरूको दुरुपयोग बढ्न सक्ने र स्थानीय तहको निर्वाचनमा सुरक्षा चुनौती थपिन सकिने भन्दै वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई व्यवस्थित बनाउनका लागि जिल्ला प्रशासन कार्यालय दाङले आफूसँग भएको हात हतियार बुझाउन निर्देशन दिएको छ। तर हात हतियार बुझाउने पक्षमा सम्बन्धित निकाय तथा व्यक्तिहरू मौन रहेका छन्। 272को संख्यामा हात हतियारको लाइसेन्स लिएको भए पनि हालसम्म कुनै पनि व्यक्ति, राजनैतिक दलहरूले हात हतियार नबुझाएको जिल्ला प्रशासन कार्यालय दाङले जनाएको छ। हात हतियार समयमै नबुझाउँदा निर्वाचनको समयमा सुरक्षा चुनौती बढ्ने प्रशासनको भनाइरहेको छ।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
दाङमा पहिलो पटक निर्माण हुन लागेको जिपलाइन अबको 3 महिनामा सञ्चालनमा आउने।
नेपाल प्रज्ञा प्रतिष्ठानले लुम्बिनी प्रदेशका लोपोन्मुख जातिहरूको लोक संस्कृतिको बारेमा वृत्तचित्र निर्माण गर्ने। दाङमा लाइसेन्स प्राप्त हात हतियारको संख्या 272 वटा। हात हतियार बुझाउने सम्बन्धमा जिल्ला प्रशासन कार्यालयबाट सूचना जारी भए पनि हात हतियार बुझाउने पक्षमा सम्बन्धित व्यक्तिहरू मौन। तुलसीपुर मेट्रो कलेजमा अध्ययनरत विद्यार्थीहरूका लागि कफी बनाउने तालिमको आयोजना। ठेक्कापट्टामा संलग्न व्यक्ति स्थानीय चुनावमा उम्मेद्वार बन्न नपाउने। स्थानीय तह निर्वाचनमा 2.5 लाख बढी सुरक्षाकर्मी परिचालन गरिने र नेपालमा पछिल्लो 24 घण्टामा थप 26 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।